नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वर्षाका कारण विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पश्चिम खण्डमा सवारी साधन सञ्चालनमा सकस, हिलोले सवारी साधन जाममा पर्दा यात्रु मर्कामा। माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिन तनहुँमा मर्यादित रूपमा परीक्षा सञ्चालन भएको शिक्षा विकास तथा समन्वय इकाई तनहुँका प्रमुख उद्धवराज कट्टेलको भनाई। अपांगता भएका व्यक्तिका लागि सहयोगी सेवा सम्बन्धमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र दीपक भण्डारी बीच सम्झौता। र स्वतन्त्र विद्यार्थी युनियन आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत, बधाई तथा वृहत सांस्कृतिक कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पश्चिम खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौलीबाट खैरेनीटारसम्मको करिब 22 किलोमिटर दूरी पार गर्न बिहिबार यात्रुलाई 4 घण्टा लागेको छ। बुधबार रातिदेखि परेको वर्षाका कारण निर्माणाधीन उक्त राजमार्गमा साना सवारी साधनहरू सडकमै फँसेका कारण उक्त राजमार्गमा यातायात अवरुद्ध भएको हो। विस्तारको क्रममा रहेको राजमार्ग वर्षासँगै हिलाम्मे भएका कारण यात्राको अवधि लम्बिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा आँबुखैरेनी सडक विस्तार चलिरहँदा सडकका अधिकांश भाग भत्काइएको छ। त्यही राजमार्ग भएर दिनौं हजारौं सवारी पोखराबाट काठमाडौँ तथा पूर्व र पश्चिमका लागि ओहोरदोहोर गर्छन्। पृथ्वी राजमार्गको पोखरा मुगलिन खण्ड अन्तर्गत पोखरा आँबुखैरेनी 80 किलोमिटर सडक अहिले दुई खण्डमा बाँडेर विस्तार भइरहेको छ। पूर्वी खण्ड आँबुखैरेनी जामुने 41 किलोमिटर र पश्चिम खण्ड जामुने पोखरा 39 किलोमिटर पर्छ। पश्चिमको तुलनामा पूर्वी खण्डको काम धेरै नै भएको छ। पूर्वी खण्डमा यातायात सञ्चालनमा धेरै सहज भइसकेको तर पश्चिम खण्डमा भने कामले गति लिन नसकेको छ। विस्तारको क्रममा रहेको राजमार्गमा वर्षा थपिँदा अहिले सडक हिलामे बनेको हो। वर्षाले गर्दा अकला मन्दिर आसपासको क्षेत्रमा गाडी गुडाउन सकस हुने गरेको छ। वर्षाको पानी जम्दा लेन पहिचान गर्न समेत चालकलाई सकस हुने गरेको छ। साना 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारीको यात्रा त झनै सकसपूर्ण बन्ने गरेको छ। उक्त राजमार्गको जामुने, अकला, कुम्लेखोला, खैरेनीटार लगायतका ठाउँमा यात्रा निकै नै सकसपूर्ण बनेको छ। पृथ्वी राजमार्ग अन्तर्गत पश्चिम खण्ड आयोजनाका सूचना अधिकारी नारायण पौडेलले वर्षायाम अघि नै सडकको नाली बनाउने योजना भए पनि अहिले नाली तयार भइ नसकेकाले यो समस्या आएको बताएका छन्। आगामी वर्षायाम अघि नै नाली बनाएर वर्षाको पानी पन्छाउने योजना छ। अहिले खनेको बाटोमा पानी परेपछि चिप्लो र हिलो भएको बताउँदै उनले कतिपय ठाउँमा डाइभर्सनमा पनि समस्या आएको जानकारी दिए। एसियाली विकास बैंक एडिबीको सहुलियत ब्याजको ऋण सहयोगमा पोखरा आँबुखैरेनीसम्मको 2 लेन सडकलाई विस्तार गरी 4 लेनको फराकिलो र स्तरीय बनाउन थालिएको हो। 13 अर्ब 61 करोड रुपियाँको लगानीमा राजमार्ग विस्तार भइरहेको छ। आयोजनाका अनुसार पूर्वी खण्डमा पर्ने आँबुखैरेनी जामुनेसम्मका लागि 6 अर्ब 21 करोड र पश्चिम खण्डमा पर्ने जामुनेदेखि पोखरासम्मका लागि 7 अर्ब 40 करोड रुपियाँ खर्च हुनेछ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई बिहिबारबाट सुरु भएको छ। पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। तनहुँमा पनि शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको शिक्षा विकास तथा समन्वय इकाई तनहुँका प्रमुख उद्धवराज कट्टेलले जानकारी दिए। तनहुँका 26वटा परीक्षा केन्द्रमा 5384 जना परीक्षार्थी परीक्षा दिन पाउने भए पनि 5341 जनाले परीक्षा दिएको बताए।
हाम्रो तनहुँ जिल्लामा 26वटा परीक्षा केन्द्र हुन्। 26वटा परीक्षा केन्द्रमा 2752 छात्रा र 2632 जना छात्र गरेर जम्मा परीक्षार्थी 5384 जना भए। परीक्षा दिनुपर्ने त्यति हुनु भयो र उपस्थिति हेर्दा चाहिँ अहिले आजको प्रत्येक परीक्षा केन्द्रमा गएर उपस्थिति समेतै अनुगमनबाट प्राप्त गर्दा 2731 जना छात्रा र 2610 जना छात्र गरेर जम्मा टोटल चाहिँ 5341 जना टोटल उपस्थित भयो भने अनुपस्थित चाहिँ छात्रा 21 र छात्र 22 गरेर जम्मा 43 जना अनुपस्थित देखिए आजको परीक्षामा। अब लगभग लगभग अरू दिनको पनि यस्तै हुने सम्भावना छ। र अपाङ्गता चाहिँ हेर्दा चाहिँ खास गरी हामीले आफैले देखेकोमा चाहिँ एकजना छात्रा परीक्षा दिनुभएको छ। त्यो उहाँलाई चाहिँ अलिकति त्यो समय थप गरेर परीक्षा दिने व्यवस्था मिलाइएको छ। र यो ग्रेड वृद्धितर्फको आजको उपस्थिति हेर्दा 8 जना छात्रा र 5 जना छात्र गरेर 8-5 आज सबै ठाउँमा परीक्षा एकदम राम्रोसँग सम्पन्न भयो, राम्रोसँग परीक्षा चलाइयो भन्ने हाम्रो सबै केन्द्राध्यक्षहरूको रिपोर्टिङ छ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले पहिलो दिनको परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। बिहिबारबाट सुरु भएको एसईई परीक्षा 27 गतेसम्म चल्नेछ। परीक्षाका लागि 2064 परीक्षा केन्द्र तोकिएका छन्। सबैभन्दा धेरै केन्द्र काठमाडौँमा 127 र सबैभन्दा कम मनाङ र मुस्ताङमा एक एकवटा छन्। एसईईका लागि सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र यौनिक तथा लैङ्गिक अल्पसंख्यक 15 जना गरी कुल 5,04,414 जना परीक्षार्थीले फारम भरेका थिए। यस वर्षको एसईई जापानको टोकियोमा रहेको एभरेस्ट इन्टरनेसनल स्कुलबाट पनि 15 जना छात्रा र 8 जना छात्र गरी 23 जना परीक्षार्थीहरू सहभागी भएका छन्। एभरेस्ट इन्टरनेसनल स्कुल नेपाली पाठ्यक्रम अनुसार नेपाल बाहिर माध्यमिक तहसम्म पढाइ हुने एकमात्र विद्यालय हो। विगतका एसईईमा सैद्धान्तिक र प्रयोगात्मक दुवै जोडेर 35 अङ्क ल्याउनु पर्ने प्रावधान रहेकोमा यस वर्षदेखि विद्यार्थीले सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40% अङ्क ल्याउनै पर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 35% भन्दा कम अङ्क ल्याएमा कक्षा 11मा भर्ना हुन पाइँदैन। त्यस्ता परीक्षार्थीहरूले मौका परीक्षा भने दिन पाउनेछन्। अपाङ्गता भएका व्यक्तिका लागि सहयोगी सेवा सम्बन्धमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र दीपक भण्डारी बीच सम्झौता भएको छ। रत्न पार्कमा जारी अनिश्चितकालीन धरना दिइरहेका भण्डारीको 9 दिन लामो आन्दोलन सम्झौता पूरा भएसँगै 2 हप्ताका लागि स्थगित भएको हो। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र धरनारत दीपक भण्डारी बीच भएको सहमतिमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को नियम 9 को व्यवस्था बमोजिम सामुदायिक सहायता सेवा तथा व्यक्तिगत सहयोगी सेवा सम्बन्धी व्यवस्थालाई उपयुक्त र दिगो ढाँचामा चरणबद्ध रूपमा स्थानीय सरकारसँग अन्तर्तह सहकार्य कार्यान्वयन गर्नका लागि आवश्यक कार्यक्रम र मापदण्डको मस्यौदा प्रतिवेदन 2 हप्ताभित्र तयार गरी पेश गर्न मन्त्रालयका सहसचिवको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, राष्ट्रिय अपाङ्ग महासंघ वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्की, नेपाल धरना कार्यक्रममा रहेका दीपक भण्डारी रहेका छन्। त्यस्तै आमन्त्रित सदस्यमा सोलुखुम्बुका ल्याक्पा नुरु शेर्पा र ललितपुरका सृजना केसी रहेका छन्। कार्यक्रम र मापदण्ड बमोजिम स्थानीय तहको सिफारिसमा प्राथमिकीकरण गरी पहिलो चरणमा 11 जना पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई नियम 9 बमोजिमको सामुदायिक सहायताको सेवाको 2081 वैशाख 1 बाट सुरु गर्ने उल्लेख छ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि आवश्यक नीति कार्यनीतिहरू तयार गरी उनीहरूको जायज माग सम्बोधन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले कार्यदल गठन गर्न निर्देशन दिएकी थिइन्। मन्त्रालयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रतिनिधिहरूसँगको भेटमा मन्त्री चौधरीले अपाङ्गता भएका व्यक्ति दीपक भण्डारीले उठान गरेका माग तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 मा भएका व्यवस्थाहरूको व्यवहारिक कार्यान्वयनका लागि कार्यदल गठन गर्न निर्देशन दिएकी हुन्। प्रवर्धन महाशाखाका सहसचिवको मन्त्री चौधरीले मन्त्रालयको अपाङ्गता अधिकार प्रवर्धन संयोजकत्वमा विज्ञ समूहबाट एकजना र महासंघका प्रतिनिधि समेत रहने गरी 3 सदस्यीय कार्यदल गठनको निर्देशन दिएकी हुन्।
अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि नियमावलीमा भएका व्यवस्थाहरू कार्यान्वयनमा कसरी अगाडि बढ्न सकिन्छ, सरकारवाला र विज्ञ समेत रहने गरी कार्यदल बनाउन निर्देशन दिन्छु, मन्त्री चौधरीले महासंघका पदाधिकारीहरूलाई सम्बोधन गर्दै भनिन्। आफ्नो मन्त्रालय मानव संवेदनशील विषयसँग सम्बन्धित मन्त्रालय रहेको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता तथा लैङ्गिक यौनिक अल्पसंख्यक नागरिकको हक अधिकारका लागि काम गर्न प्रतिबद्ध रहेको बताउँदै मन्त्री चौधरीले जनसंख्याका आधारमा हेर्दा सबैभन्दा धेरै काम गर्नुपर्ने चुनौती रहेको जिकिर गरिन्। स्वतन्त्र विद्यार्थी युनियन आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा क्याम्पसमा स्नातक तह प्रथम वर्ष तथा नयाँ सत्रका नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत, स्नातक तह चौथो वर्ष तथा अन्तिम सत्रका विद्यार्थीहरूलाई बधाई एवं वृहत सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। आदिकवि भानुभक्त क्याम्पसका सोबिस अध्यक्ष गौरव पन्तको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको उद्घाटन गर्दै व्यासनगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले यस्ता कार्यक्रमले विद्यार्थीहरूबीच आत्मीयता बढाउने बताए। कार्यक्रममा आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ, क्याम्पस प्रमुख महाप्रसाद हड्कले, आदिकवि भानुभक्त माविका अध्यक्ष ऋषिराम ढुङ्गाना, प्राध्यापक संघ आदिकविका सचिव सागर नेउपाने, व्यवस्थापन विभाग प्रमुख रामभक्त घिमिरे एवं म्याथ विद्यार्थी सर्कलका अध्यक्ष वर्षा गुरुङले शुभकामना मन्तव्य राखेका थिए। विद्यार्थीहरूको उल्लेख्य उपस्थितिका बीच विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पस्केका थिए। कार्यक्रममा स्वागत सोबियु सदस्य सुमन खड्काले गरेका थिए भने कार्यक्रमको सहजीकरण सोबियु सचिव अनुप आले मगरले गरेका थिए। पराशर कलेजले कक्षा 12 र स्नातक तह अन्तिम वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूको विदाई गरेको छ। बिहिबार कलेजले कक्षा 12 र स्नातक तह बीएड र बीबीए चौथो वर्षमा अध्ययन गर्ने विद्यार्थीलाई एक कार्यक्रमका बीच विदाई गरेको हो। विदाई कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले विद्यार्थीले रमाइलो भन्दा पनि सिकाइतिर बढी जोड दिनुपर्ने बताए। अहिले 11मा पढ्ने भाइ बहिनीहरूले दाई दिदीहरूलाई विदाई कार्यक्रम राखेर राम्रो गर्नु भएको छ। कार्यक्रम राम्रो र रमाइलो पनि भएको छ, तर रमाइलो गरेर मात्र हुँदैन, पढाइलाई पनि सँगसँगै लैजानुपर्छ उनले भने। सिनियर दिदी दाईहरूप्रति भाइ बहिनीहरूले देखाएको माया र सद्भावप्रति वाग्लेले धन्यवाद दिएका थिए। मुलुकलाई प्रगतिको उचाइमा पुर्याउन शिक्षाको महत्त्वपूर्ण भूमिका भएकाले त्यसतर्फ सबैले ध्यान दिनुपर्ने कलेजका अध्यक्ष सूर्यचन्द्र हड्कलेले बताए। उनले शिक्षाको गुणस्तर सुधार गर्दै लैजानुपर्नेमा जोड दिए। विदाई कार्यक्रममा विद्यार्थीलाई अध्यक्ष सूर्यचन्द्र हड्कले र कलेज प्रमुख अमृत भण्डारीले मायाको चिनो दिएर विदाई गरेका थिए। साथै उनीहरूले उज्जवल भविष्यको कामना समेत प्रदान गरेको सहायक कलेज प्रमुख मिनबहादुर कार्कीले जानकारी दिए। कार्यक्रममा सांस्कृतिक नृत्य प्रस्तुति गरिएको थियो भने विद्यार्थीले गीत गाएर नाचगानबाट पनि भरपूर मनोरञ्जन लिएका थिए। विद्यार्थीलाई प्रोत्साहन र उत्प्रेरित गर्न पनि प्रत्येक वर्ष विदाईको कार्यक्रम गरिँदै आएको कलेज प्रमुख अमृत भण्डारीले बताए। कक्षा 11 का विद्यार्थी अपेक्षा पन्तको सभापतित्वमा फेरि भेटौला एवं विदाई कार्यक्रम गरिएको हो। तनहुँको दमौली स्थित पराशर कलेजले बिहिबार कक्षा 12 र स्नातक तह अन्तिम वर्षका विद्यार्थीलाई एक कार्यक्रमको आयोजना गरी विदाई गरेको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वर्षाका कारण विस्तारको क्रममा रहेको पृथ्वी राजमार्गको पश्चिम खण्डमा सवारी साधन सञ्चालनमा सकस, हिलोले सवारी साधन जाममा पर्दा यात्रु मर्कामा। माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिन तनहुँमा मर्यादित रूपमा परीक्षा सञ्चालन भएको शिक्षा विकास तथा समन्वय इकाई तनहुँका प्रमुख उद्धवराज कट्टेलको भनाई। अपाङ्गता भएका व्यक्तिका लागि सहयोगी सेवा सम्बन्धमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र दीपक भण्डारी बीच सम्झौता। र स्वतन्त्र विद्यार्थी युनियन आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत, बधाई तथा वृहत सांस्कृतिक कार्यक्रम सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।